साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा।
नेपालको वित्तीय बजारमा आईसीएफसी फाइनेन्स लिमिटेडले सर्वसाधारणका लागि एक आकर्षक प्रस्ताव 9% आईसीएफसी फाइनेन्स लिमिटेड डिबेन्चर 2088 नामक ऋणपत्रको प्रस्ताव ल्याएको छ।
यो डिबेन्चरले 7 वर्षको समयावधिमा वार्षिक 9% प्रतिफल सुनिश्चित गर्दछ। यस्तो आकर्षक र सुरक्षित लगानी अवसरबारे सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। र यस भिडियोमा हामी यस डिबेन्चरको विशेषता, आवेदन प्रक्रिया र यसका फाइदाहरूलाई सरल र व्यावसायिक रूपमा व्याख्या गर्नेछौँ। यो अवसरले तपाईको लगानी योजनालाई बदल्न सक्नेछ र यो लगानी विकल्प साना र ठूला दुवै खालका लगानीकर्ताहरूका लागि उपयुक्त हुनेछ। सुरु गरौँ आजको भिडियो। सर्वप्रथम यस डिबेन्चरको सम्पूर्ण विवरणतर्फ जाउँ। आईसीएफसी डिबेन्चर अन्तर्गत कुल 3 लाख इकाइ जारी गरिनेछ, जसको प्रत्येक इकाइको मूल्य रु 1000 रुपियाँ हुनेछ। यी इकाइहरूको वितरणलाई दुई भागमा विभाजन गरिएको छ। पहिलो भागमा कुल इकाइहरूको 60% अर्थात् 1,80,000 इकाइ निजी निष्कासन प्राइभेट प्लेसमेन्ट मार्फत संस्थागत लगानीकर्ताहरूलाई प्रदान गरिनेछ र दोस्रो भागमा चाहिँ बाँकी 1,20,000 इकाइ सर्वसाधारणको लागि खुला रहनेछ। यसमध्ये सर्वसाधारणका लागि छुट्याइएका इकाइहरूबाट 5% अर्थात् 6,000 इकाइ म्युचुअल फन्डहरूका लागि सुरक्षित गरिएको छ। यो डिबेन्चरबाट कुल रु 30 करोड रकम सङ्कलन गरिनेछ, जसले कम्पनीको दीर्घकालीन वित्तीय योजनाहरूलाई सहज बनाउन मद्दत गर्नेछ। यस निष्कासनको इस्यु म्यानेजरको भूमिकामा कुमारी क्यापिटल लिमिटेड रहेको छ। यसले प्रक्रिया पारदर्शी र व्यवस्थित रूपमा सम्पन्न गर्नेछ। यस ऋणपत्रमा आवेदन दिनका लागि लगानीकर्ताहरूले सिम्पली मेरो सेयर अनलाइन प्लेटफर्म अथवा कुनै पनि अस्बा सदस्य बैंक तथा वित्तीय संस्था मार्फत सजिलै आवेदन दिन सक्नुहुनेछ। यो डिबेन्चरको आवेदन प्रक्रिया माघ 9 गतेदेखि माघ 13 गतेसम्म खुला रहनेछ। यदि यस अवधिमा पूर्ण रूपमा इकाइहरू बिक्री हुन सकेन भने आवेदन समयसीमा माघ 23 गते 2081 सम्म लम्ब्याउन सकिने व्यवस्था रहेको छ। यसले लगानीकर्ताहरूलाई पर्याप्त समय उपलब्ध गराउँछ ताकि सबैले आफ्नो लगानीको योजना बनाउन सकुन्। डिबेन्चर आवेदनका लागि न्यूनतम 25 इकाइ र अधिकतम 1,20,000 इकाइ आवेदन दिन सकिने व्यवस्था गरिएको छ। यो न्यूनतम मापदण्डले साना लगानीकर्ताहरूलाई सहभागी हुन प्रोत्साहन गर्दछ भने अधिकतम सीमा राखिनुले संस्थागत लगानीकर्ताको भाग अधिकताका लागि व्यवस्था गरेको देखिन्छ। र अब कुरा गरौँ डिबेन्चर किन आवश्यक छ र लगानीकर्तामाझ आकर्षक हुँदै आएको छ भन्ने बारे। डिबेन्चर किन आकर्षक हो भन्ने विषयमा कुरा गर्दा यसले बैंक खातामा पाइने ब्याजदर भन्दा धेरै उच्च प्रतिफल दिने गर्दछ र यस डिबेन्चरलाई हेर्दा 9% कुपन दरले वार्षिक स्थिर आय सुनिश्चित गर्नेछ, जसले लगानीकर्ताहरूलाई आफ्नो वित्तीय योजना सजिलै बनाउन मद्दत गर्दछ। साथै यो 7 वर्षको परिपक्वता अवधि भएकोले दीर्घकालीन प्रतिफल खोज्नेहरूका लागि आदर्श विकल्प बन्न सक्छ। आईसीएफसी फाइनेन्स जस्तो विश्वसनीय वित्तीय संस्थामा लगानी गर्नुको फाइदा भनेको यो डिबेन्चर सुरक्षित र कम जोखिमयुक्त विकल्प भएको बुझ्न सकिन्छ। यस डिबेन्चरमा लगानी गर्न इच्छुक लगानीकर्ताहरूले समयमै आवेदन दिनु महत्त्वपूर्ण छ। साथै यो डिबेन्चरले तपाईको लगानी पोर्टफोलियोलाई थप विविधता अर्थात् डाइभर्सिफिकेसन प्रदान गर्दछ। र साथीहरू, यो थियो आजको जानकारी। यदि यो जानकारी तपाईहरूलाई उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई मन पर्यो भने लाइक गरी साथीहरूमाझ सेयर गर्न नबिर्सिनुहोला। र आगामी दिनमा यस्तै रोचक र उपयोगी जानकारीका साथ हामी फेरि आउने नै छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा।